साथीहरू, आज चाहिँ म यो हाम्रो धेरै दिनपछि यो हाम्रो अन्तरेलाई नुहाइदिन आँटेकी छु। हजुरहरूले चाहिँ हेर्नुहोस् है, हाम्रो यो अन्तरेलाई। हजुरहरूकोमा पनि यस्तो खालको क्याटहरू छ भने नुहाइदिनु होला बेला बेलामा। यो गनाउँछ है धेरै नुहाइदिएन भने चाहिँ, तर अरू बेला पनि कोतार्न खोज्थ्यौ। यसलाई बिस्तारै सुरुवातमा चाहिँ यसरी नुहाइदिनुपर्छ। यो अन्तरे मान्दैन कि, अन्तरे बल गरिरहेको छ एकदम धेरै। कति फोहोरी भएको छ भने नि आजभोलि त यो त मान्दै मान्दैन पो त गाइजहरू। हेर्नु त, यो अन्तरेलाई त नि बिस्तारै नुहाइदिनुपर्छ। यो अन्तरे त हो नारायण, अब हुन पनि त हो, यो खालि सुत्छ, कोइला खरानीमाथि सुत्छ। के गर्नु, राम्रो ओछ्यानमा सुताउँ भन्दा मान्दै मान्दैन। बेलुका भएपछि कोइला खरानीमा सुत्यो। के गरेर चाहिँ यसलाई नुहाइदिनु पर्ने हो गाइजहरू? धेरै दिन भयो नि त यसलाई ननुहाएको, त्यही भएर यसको बानी नै हराइसक्यो नुहाउने। अनि यो नुहाइदिएन भने पनि फेरि डङडङ गनाएर बेहोसै भइन्छ नि। यो अन्तरेलाई त, अन्तरेले त मजाले बस, नचलिकन
नलाने कि त्यही नानीहरूको लागि मात्रै।
नचलिकन बस है। यसको जिउ साह्रै गनाउँछ हौ गाइजहरू। यो हजुरहरूकोमा पनि यस्तो बिल्लीहरू छ भने नि बेला बेलामा नुहाइदिनुहोस्। यिनीहरू पनि हामी मान्छे जस्तै हुन्छ कि, एकदम ज्ञानी हुन्छ। हामीले माया गऱ्यो भने यिनीहरूले पनि हामीलाई माया गर्छ। यो हाम्रो घरको बिराली त कस्तो ज्ञानी पो छ त फेरि। अलिक नुहाउन चाहिँ मान्दैन, यो फोहोरी फोहोरी टाइपको छ है, नुहाउन चाहिँ मान्दैन। तर पनि म यसलाई चाहिँ जबरजस्ती भए पनि नुहाउ, तर पनि यसलाई हेर्नु न गाइजहरू, कति बल गरेको के,
माथि आइपुग्यो होइन।
कति बल गरेको यो हाम्रो अन्तरे। हाम्रो अन्तरे अहिले घाम लागेको बेलामै हो अन्तरेलाई नुहाइदिने समय भनेको चाहिँ। बिहान त एकदम चिसो हुन्छ, बेलुका भनेको सक्दैन। त्यही भएर अहिले मध्य दिउँसोको बेलामा चाहिँ यसलाई ठिक टाइममा चाहिँ यसलाई नुहाइदिनुपर्छ। यो हाम्रो अन्तरे कस्तो मान्दैन भने नि, चाहिँ भएको कस्तो ज्ञानी पो थिइस् त हौ, धेरै दिनपछि नुहाइदिएर यस्तो भएको हो कि के भएको हो तँलाई?
आफै आज आउनु भएन।
भगवान् भगवान्।
दही बनिसकेछ कि भ्याएन कि।
उसको पनि हल्लो बल्ल नानीहरू जस्तै छ। पुरा दुखी आएको छ।
हेर्नु न गाइज, यो अन्तरे मुसा मार्न भनेर बल गरिरहेछ, म जङ्गलै जान्छु जङ्गलै जान्छु भनेर। के गर्नु हौ यसलाई? तर एकछिन पख, म अब सकिहालेको। एकछिन पख, एकछिन पख, म सकिहालेको।
अस्ति पनि त्यसै पुरै नेवारी छैन नि त नि।
छ कस्तो खालको न अन्तरे।
सानो सानो गीत नि त हौ बालाहरू
अन्तरेलाई त मैले के गर्दा नि सकिनँ हौ गाइजहरू, हेर्नु न। तर पनि अब धेरै समय भएको थियो होइन यसलाई ननुहाएको। आज चाहिँ यसको जिउ सफा भएको छ है, एकदम सफा। बेला बेलामा नुहाइदिइराख्नु। अब यसको माथि टाउको नुहाउनु बाँकी छ।
सन्ध्या पनि बल्ल तर
अन्तरे नजल्न, नजल त ल,
फेरि त्यो त बालाले गर्दैछ नानीहरू।
नचल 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 अन्तरे।
मात्रै गर्छ नि
यस्तो जनावरहरूलाई पनि बेला बेलामा नुहाइदियो भने यिनीहरूको पनि त यसको अनुहार नुहाइ धोइदिनुपर्छ। अब सकिगयो अन्तरे नभएको भनेको। अब सकिगयो है, सकिगयो है, अब सकिगयो सकिगयो।
भन्दा पनि मान्छे
अब त सक्यो भन्दा पनि हुन्छ।
पनि पनि छैन नि, बिहा गरेको नानी छ भनेर।
मैले नुहाइदिइसकेँ तँलाई। अब यसलाई चाहिँ नि यो एकदम भिज्यो,
अहिले तर फुर्तीहरू त राम्रै पो लगाइदिएको नि बाटी।
यसलाई अब पुछिदिउँ न त यसको टावेलले नै।
ठुला ठुला बेच्दाखेरि बाँचेको छ भन्थ्यो।
ए बस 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 बस, कति जबर गर्छस् के, कति जबर गर्छस्।
पुरानो आउँछ होला हौ आफू पनि।
मैले यहाँ सफा गरिदिइराखेको छु तँलाई।
राम्रो बेच्दाखेरि लाइनमा बिवाले भनेपछि यता त नखाएको अलिक भर्खरको हुनुपर्ने त, धेरै बाँच्नु पर्ने थियो
आछु बुझ्दै बुझ्दैन। अब त हाम्रो अन्तरे हेर्नुहोस् त गाइजहरू, कस्तो सुन्दर भयो है, कस्तो सुन्दर भयो भने नि,
बाँचेको चिजै देख्दैन के म त अहिले पनि बुढा छैन जस्तै लाग्दैन। दिवाको चाहिँ साह्रै माया लाग्छ अझै।
कस्तो सुन्दर भयो नि हाम्रो अन्तरे।
बोल्न चाहिँ
आमामामामामामा के साह्रो बल पनि हो अन्तरेको त।
अझै 15-20 वर्ष बाँचेको भए त कति उन्नति प्रगति गरिरहेको थियो होला नि। कामले नथाक्ने आधुनिक भयो हाम्रो दिवा त भन्नु।
हाम्रो अन्तरे त अब त एकदमै ह्यान्डसम भइसकेको छ है हाम्रो अन्तरे। अय्या अन्तरे हेर्नुहोस् है गाइजहरू, यो एकदमै तर चञ्चले पनि छ, चञ्चले पनि छ र यो एकदमै फटाहा फटाहा टाइपको पनि छ है।
पहिला गरेको त एक पास। खै कैयाको मारे नि खोइ लगाइदिएको भए चाहिँ हामीलाई गरिदिन्छ अरे, तर डराउने बेलामा मात्रै के ढल्कियो अरे दिवाको फेरि।
नुहाउनै मान्दैन अनि यस्तो यस्तो छ।
भावना अघि अघि मनमा निकाले दार्जिलिङ अब म तिम्रो बिदा नै चलाइदिन्छु भन्नुभयो।
आयो आयो आयो, नङले खोर्सेर मेरो त बेहाल गरिदिइसकेको छ नि हौ अन्तरेले। तर पनि म कहाँ हार्न मान्छु र, अन्तरेलाई त म नुहाइदिएरै छाड्छु नि।
चलाउनु त कहाँ चलाउँछ र चलायो भने त मेरो त झन् तर्काएको अरे नि। अब म तिम्रो चिरेको यहाँ नै चल्काइदिन्छु अब खतम।
एकदमै डराइदिन्छु भन्छ अरे।
मस्तिष्क सक्सेस गर्ने नाम गर्छ अरे यसरी।